पाकिस्तानको राजधानी इस्लामाबादमा इरा*न र अमेरिका बीच 47 वर्षपछि ऐतिहासिक वार्ता भएको छ। शनिबार अपराह्नदेखि आइतबार बिहानसम्म दुई चरणमा झण्डै 14 घण्टा वार्ता भएको हो। पाकिस्तानी सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जनाए अनुसार इस्लामाबाद स्थित सेरेना होटलमा शनिबार दिउँसो 4 बजेदेखि वार्ता सुरु भएको थियो। इरानी सरकारका अनुसार केही विषयमा मतभेद कायमै छन्, तर वार्ता रोकिएको छैन। वार्ता फेरि आज सुरु हुने बताइएको छ। रोइटर्सका अनुसार इरानको सरकारी टिभीका एक संवाददाताले वार्ता आइतबार पनि जारी रहने बताएका छन्। मिडिया रिपोर्टका अनुसार बैठकमा विज्ञहरूले सुरक्षा, राजनीति, सेना, अर्थतन्त्र र कानूनसँग सम्बन्धित विषयहरूमा छलफल गरेका थिए। इस्लामाबादमा जारी बैठकमा दुवै पक्षले लिखित प्रस्ताव अध्ययन गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानी अधिकारीहरूले वार्ता आर्थिक, सैन्य, कानुनी र परमाणु विषयमा केन्द्रित भइरहेको जनाएका छन्। इरा*न सरकारले सामाजिक सञ्जाल एक्समा लेखेको छ, इरा*न र अमेरिका बीच इस्लामाबादमा भइरहेको संवाद विज्ञ तहमा प्रवेश गरेको छ। सैन्य, कानुनी र परमाणु एजेन्डामा छलफल भयो। प्राविधिक पक्षलाई पूर्णता दिन सेरेना होटलमा अध्ययन भइरहेको छ। पाकिस्तानले दुवै पक्षलाई वार्ता आइतबार धकेल्न आग्रह गरेको छ। यद्यपि अमेरिकी प्रतिनिधि मण्डल वार्ता तत्काल सक्ने पक्षमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। अमेरिकी वार्ताको टोलीको नेतृत्व उपराष्ट्रपति जेडी भान्सले गरिरहेका छन् भने इरानतर्फ संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले वार्तामा नेतृत्व गरिरहेका छन्। इरानले लेबनानमा जारी इजरायलको आक्रमण तत्काल रोक्न माग गरेको छ। 47 वर्ष अघि 1979मा इरानको इस्लामिक क्रान्तिपछि अमेरिकासँग यति ठूलो स्तरमा आम्ने सामने वार्ता भएको हो। यो वार्तालाई विश्वभरबाट महत्वका साथ हेरिएको छ। झण्डै 40 दिनको इरानमाथिको आक्रमण र इरानले खाडी राष्ट्रमा प्रत्याक्रमण पछिको 2 साताको युद्धविरामलाई स्थायी शान्तिमा बदल्न ऐतिहासिक शान्ति वार्ता सुरु भएको हो। वार्तामा अमेरिका, इरा*न र पाकिस्तानका प्रतिनिधि छन्। यस वार्तामा मुख्य 5 बुँदामा केन्द्रित रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लेबनान, स्ट्रेट अफ हर्मुज, परमाणु कार्यक्रम, प्रतिबन्ध फुकुवा र इरानी सहयोगीहरूको सुरक्षाका मुद्दामा वार्ताको प्रमुख विषय रहेको बीबीसीले उल्लेख गरेको छ। लेबनानमा इजरायलले सशस्त्र समूह हिजबुल्लाह विरुद्ध सैन्य कारवाही अघि बढाइरहेको छ। इरानले लेबनानमा पनि युद्धविराम लागू हुनुपर्ने माग राखेको छ। यो मुद्दा सम्बोधन गर्न अमेरिका तयार नभएर वार्ताको कुनै औचित्य नरहने इरानको भनाइ छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले एक्समा लेखेका छन्, लेबनानमा निरन्तर हमला हुने हो भने वार्ताको कुनै औचित्य हुने छैन। इरानले लेबनानका दाजुभाइ दिदी बहिनीलाई एक्लै छोड्दैन। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनानमा युद्धविराम नहुने अडान राखेका छन्। अमेरिकी राष्ट्रपतिले पनि लेबनान वार्ताको प्राथमिकतामा नपर्ने उल्लेख गरेका छन्। लेबनान र इजरायल बीच वासिङटनमा आगामी साता वार्ता तय भएकाले इस्लामाबादमा छलफलको औचित्य नरहेको अमेरिकी जिकिर छ। अमेरिकी उक्त अडानमा इरा*न सहमत हुने नहुने प्रतीक्षाको विषय बनेको छ। यस्तै इरा*न र अमेरिका बीच युद्धविराम भएको अवस्था पनि स्ट्रेट अफ हर्मुजबाट निकै कम संख्यामा मालवाहक जहाज पार गरेका छन्। हर्मुजबाट तेलका कन्टेनरको निर्वाध ढुवानी वार्ताको केन्द्रमा छ। इरानले पूर्व प्रतिबद्धता विपरीत हर्मुजमा अझै अवरोध गरेको भन्दै ट्रम्प आक्रोशित छन्। इरा*न सम्झौताप्रति इमान्दार भएन, तेलका कन्टेनर निर्वाध ढुवानीमा अझै अवरोध छ, ट्रम्पले भनेका छन्। सयौं जहाजले अझै पनि हर्मुज पार गर्न सकेका छैनन् भने ती जहाजमा काम गर्ने करिब 20,000 जनशक्ति खाडीमा फसेका छन्। इरानले हर्मुजमा बलियो पकड कायम राखेको छ। उसले उक्त क्षेत्र इरानको सार्वभौम जल क्षेत्र रहेकाले त्यहाँ इरानी नियम लागू हुने बताइरहेको छ। इरानले हाल सञ्चालनमा आएका पार वहन मार्गभन्दा उत्तरतर्फ नयाँ मार्ग निर्माण हुने बताएको छ। मुख्य क्षेत्रमा एन्टिसिप माइन रहेको भन्दै त्यसबाट बच्नका लागि मालवाहक जहाजका निम्ति नयाँ रुट खोल्न लागि इरानी दावी छ। एक सातामा हर्मुज पारका लागि जहाजहरूले 20 लाख डलरसम्म शुल्क तिरेको विवरण सार्वजनिक भइरहेको छ। ट्रम्पले मालवाहक जहाजसँग शुल्क नउठाउन इरानलाई चेतावनी दिँदै आएका छन्। वार्ताको अर्को एजेन्डा परमाणु कार्यक्रममा केन्द्रित हुने बीबीसीले उल्लेख गरेको छ। इरानसँग परमाणु हतियार रहनै नसक्ने गरी अमेरिकाले एपिक फ्युरी सैन्य अपरेसन चलाउन सक्ने जिकिर ट्रम्पले गरेका छन्। इरानले परमाणु हतियार बारेमा पश्चिमाहरूले अफवाह फैलाइरहेको दावी गर्दै आएको छ। इरा*न परमाणु बम बनाउने पक्षमा नरहेको उसको दावी छ।
आणविक अप्रसार सन्धिको हस्ताक्षरकर्ताको नाताले सार्वजनिक हितका लागि युरेनियम सम्वर्धनको अधिकार आफूसँग रहेको इरानको तर्क छ। इरानले परमाणु सम्वर्धनको अन्तर्राष्ट्रिय अधिकारलाई अमेरिकाले सम्मान गर्नुपर्ने शर्त आफ्नो 10 बुँदे प्रस्तावमा उल्लेख गरेको छ। यता ट्रम्पले आफ्नो 15 बुँदे प्रस्तावमा इरानी भूमिमा परमाणु सम्वर्धनका सम्पूर्ण कार्यक्रम बन्द हुनुपर्ने शर्त राखेका छन्। इरानलाई सहयोग र समर्थन गर्ने विभिन्न सशस्त्र समूह छन्। लेबनानमा हिजबुल्लाह, यमनमा हुथी र गाजामा हमास इरानका सहयोगी समूह मानिन्छन्। यिनै समूहको सहयोग र साथमा इरानले प्रतिवाद गर्दै आएको दावी इजरायल र अमेरिकाको छ। सन् 2023मा इजरायलमा हमासले हमला गरेसँगै इरानका सहयोगी समूहमाथि आक्रमण भइरहेको छ। आफू आर्थिक सङ्कटबाट गुज्रदा पनि इरानले यी समूहलाई साथ र सहयोग प्रदान गर्दै आएको थियो। यी समूहको सुरक्षामा पनि इरानले आफ्नो अडान राख्ने देखिन्छ। इरान अमेरिकाको वार्ताको अर्को प्रमुख मुद्दा प्रतिबन्ध फुकुवा रहेको छ। लामो समयदेखि इरानले पश्चिमा प्रतिबन्ध झेल्दै आएको छ। इरानी सभामुख मोहम्मद बाघेर गालिबाफले करिब 120 अर्ब डलर बराबरको सम्पत्ति फुकुवाको शर्तमा वार्ता अघि बढ्ने बताएका थिए। त्यसमध्ये 6 अर्ब डलर बराबरको सम्पत्ति फुकुवामा अमेरिका तयार इरानी दावी सहितको समाचार रोइटर्सले प्रकाशित गरेको छ। कतार र अन्य अन्तर्राष्ट्रिय बैंकमा रहेको उक्त रकम फुकुवा गर्न अमेरिका तयार रहेको विवरण उक्त समाचारमा छ। यस विषयमा कतारको विदेश मन्त्रालयले र अमेरिकी अधिकारीहरूले कुनै प्रतिक्रिया नजनाएको समाचारमा भनिएको छ। एकातिर वार्ता सुरु भइरहँदा अर्कातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यस द्वन्द्वमा इरान नराम्ररी पराजित भइरहेको दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा लामो पोस्ट गर्दै ट्रम्पले मिडियाले इरानले जितिरहेको भनेर देखाउन खोजे पनि वास्तविकतामा इरानले निकै नराम्ररी हार बेहोरिरहेको दावी गरे। उनले इरानको जलसेना र वायुसेना समाप्त भइसकेको, एन्टी एयरक्राफ्ट सिस्टम र राडार नष्ट भएको तथा मिसाइल र ड्रोन कारखानाहरू पूर्ण रूपमा ध्वस्त भएको बताए। साथै उनले इरानका लामो समयदेखिका नेता अब नरहेको भन्दै अमेरिकाले विश्वभरका देशको भलाइका लागि स्ट्रेट अफ हर्मुजमा इरानले ओछ्याएका समुद्री बारुदी सुरुङ हटाउन थालेको पनि उल्लेख गरे। यसअघि अप्रिल 8 को बिहान ट्रम्पले ट्रुथ सोसियल मार्फत नै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र फिल्ड मार्शल असीम मुनिरसँगको कुराकानीपछि आफूले इरानमाथिको बमबारी र आक्रमण 2 साताका लागि स्थगित गरेको घोषणा गरेका थिए। त्यसअघि ट्रम्पले इरानलाई स्ट्रेट अफ हर्मुज खोल्न दबाब दिँदै त्यसो नगरे इरानलाई ढुङ्गे युगमा फर्काइदिने धम्की दिँदै आएका थिए। ट्रम्पको घोषणापछि पाकिस्तानी प्रधानमन्त्री शरीफले लेबनानसहित सबै ठाउँमा तत्काल लागू हुने गरी अमेरिका र इरान युद्धविराम गर्न सहमत भएको भन्दै खुसी व्यक्त गरेका थिए। युद्धविरामको घोषणासँगै पाकिस्तानी प्रधानमन्त्री शरीफले दुवै देशका नेतृत्वको प्रशंसा गर्दै बाँकी विवादको अन्तिम समाधान खोज्न अप्रिल 10, 2026 शुक्रबारका दिन इस्लामाबाद आउन दुवै देशका वार्ता टोलीलाई निमन्त्रणा दिएका थिए। सोही निमन्त्रणा स्वरूप अहिले इस्लामाबादमा वार्ताको माहौल बनेको हो। अमेरिकाले रणनीतिक जलमार्ग सफा गर्न सुरु गरेको र इरानसँगको युद्ध सुरु भए यता पहिलो पटक हर्मुज घाँटी हुँदै दुई अमेरिकी युद्धपोतहरू पार भएको ट्रम्पले बताएका छन्। अमेरिकी नौसेनाले गाइडेड मिसाइल डिस्ट्रोयरमा कुनै समस्या नभोगिकन उक्त जलमार्गबाट पार गरेको the wall street जर्नलले 3 अमेरिकी अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। ढुवानीका क्रममा तेहरानका अधिकारीसँग समन्वय नगरिएको उक्त अमेरिकी सञ्चार माध्यमले जनाएको छ। हामी अब स्ट्रेट अफ हर्मुजमा अवरोध हटाउने प्रक्रिया सुरु गर्दैछौँ, ट्रम्पले आफ्नो ट्रुथ सोसियल प्लेटफर्ममा भने। यो चीन, जापान र फ्रान्स जस्ता देशहरूका लागि उपकार हो। उनीहरूसँग यो काम आफै गर्ने साहस वा इच्छा शक्ति छैन। ट्रम्पले लेखेका छन्, अझै पनि साँघुरो समुद्री मार्गमा जहाजहरूमाथि आक्रमण हुन सक्ने खतरा छ। संयुक्त राज्य अमेरिका र इजरायलले फेब्रुअरी 28मा इरानमाथि बमबारी गर्न थालेपछि तेहरानले इरानको तटमा उसको शत्रुहरूका लागि मुख्य मार्ग लगभग अवरुद्ध गरेको छ। यद्यपि स्ट्रेट पुनः खोल्नु शनिबारदेखि सुरु भएको युद्धविराम वार्तामा राखिएको प्रमुख शर्त रहेको छ। यस अघिको एक पोस्टमा राष्ट्रपति ट्रम्पले विश्वभरबाट खाली ट्याङ्करहरू तेल किन्नका लागि अमेरिका गइरहेको बताएका थिए।